3 सिट बसिसक्यौँ, 2 सिट बसेपछि त 3 सिट गर्मी भएर
ज्याम मलाई तेल सेल राखियो, मसला पाकेर यस्तो राम्रो भएको छैन।
खाना खाएर मात्रै नहुने, फेरि भाँडाले मलाई चाहिँ हेर्ने कि मैले भाँडा हेर्ने, भाँडाले मलाई हेर्ने गर्छन्।
यस्तो उडाइराख कि यस्तो उडाइराख, बल्ल बल्ल पानी पर्यो कि बल्ल। हावाहुरीले बर्बादी पार्न लाग्यो हेर्नु त।
Hi guys, good morning, good morning from my kitchen. साथीहरू, किचनबाट आएँ म फेरि भ्लग स्टार्ट गरेर। के छ हजुरहरू आरामै हुनुहुन्छ? म चाहिँ एकदम ठिकै छु साथीहरू, तर अलिकति आँखामा समस्या जस्तो पो देखियो त, आँखा चिलाउँछ हल्का, अनि हल्का सुन्ने जस्तो पनि देखिएको छ। अरू चाहिँ आच्छा छ। अनि अर्को कुरा आच्छा के छ भन्दाखेरि बुटवलको मौसम क्या यस्तो पानी आइरहेको छ नि, पानी दिनकै पानी परिरहेको छ, तर हावाहुरी लाग्ला जस्तो पनि छ, दिनकै पानी परिरहेछ। यता चाहिँ मेरो बिहान बिहान नानीको लागि एप्पल हल्का टोकेर खाँदिनँ, अनि खान त खान्छु, अलिकति उसुने जस्तो कचौरामा राखेर हल्का तातो पानी लगाएपछि त्यसरी खान सजिलो मान्छे छोरी। ल यो सिक्री फेरि कहाँ बाहिर आउँछ, अनि त्यसरी खान्छ नि, त्यही भएर मैले त्यहाँ राखिदिएको छु, बसालिदिएको छु। अनि अब खानासाना बनाउने बेला हुँदैछ साथीहरू, के के हुन्छ म हजुरहरूलाई अपडेट गराउने नै छु। अनि अब यहाँ मामको लागि आज राजमा खाने विचार छ क्या, राजमा भिजाएको हिजो राजमा खाने विचार छ, अनि यो बनाउने होला सायद, त्यही बनाउँछु होला। ल है, अरू पनि काम छ, मैले भ्लग स्टार्ट मात्र गरेको, कामहरू पनि छ, गर्दै गरौँ, देखाउँदै गरौँ है त, हजुरहरूले हेर्दै गर्नु।
साथीहरू, तपाईँलाई चाहिँ यस्तो खालको भेत्तल मनपर्छ कि पर्दैन? यो मिक्सरमा नपिसेको टक्क तेल राख्यो अनि सर्लक्क त्यसमा अलि धेरै खुर्सानी फुराउने, अनि त्यसपछि सिधा प्याज राखेर प्याजलाई अलिक बढी नै अलि रातो चाहिँ गराउने कि प्याजलाई, अनि ट्याक्क टमाटर नुन सुन बेसार सबै कुरा राखेर यस्तो टाइपको भेत्तल मनपर्छ कि पर्दैन? मलाई चाहिँ यस्तो एकदम मिठो लाग्छ र बास्ना नि बढी आउँछ। तर मैले आज यो खुर्सानी चाहिँ पिसेर राखेको छैन, यत्तिकै पड्काइदिएको नि त। एक जात पिरो छैन यो सिजनको खुर्सानी,
हाम्रोतिर मात्रै यस्तो हो कि तपाईँकोतिर पनि त्यस्तै छ। यो सिजनको खुर्सानी केही पिरो छैन कि, 8-10 वटा राख्दा नि पटक्कै उयो साग खाए जस्तो। हामी एक त एकदम बढी पिरो खाने मान्छे, एकदम बढी भन्दा पनि हल्का रमरम पिरो त खाइन्छ, आजकल बढी पिरो खान छोडिदियो, अलिक गडबड आयो स्वास्थ्यमा, अनि त्यही भएर अब तर अलिअलि पनि पिरो नभएपछि त
गुलियै हुने रहेछ कि त्यो बन्दाकोपी त
झन् गुलियै हुने भने। खै राजमा साग पनि हल्का पिरो भएन भने त गुलियो जस्तो हुन्छ नि त।
मैले त राजमा बसालेको छु, यता चाहिँ कराईमा यो
भेत्तल बनाउँदैछु। यस्तो मनपर्छ मलाई त यो त, यसैसँग मात्रै भात खाइदिन्छु क्या, मैले भनिरहेको हुन्छु नि त तपाईँहरूलाई। हाम्रोतिर खुर्सानी नै पिरो आएन गाइस, कहिले आउँछ अब पानी आएको अरे मजाले जताततै, अब चाहिँ पिरो आउला कि, अब अहिले गइसकेन, अब त आउँछ पिरो पानी आइसकेपछि।
ल अब चाहिँ यसरी मेरो भेत्तल रेडी भयो। यससित त म त कति भात खान सक्छु भने अरू नभए पनि हुन्छ, यस्तो हो कि फेरि मनपर्छ मलाई यो।
ल साथीहरू, म चाहिँ खाना खाएर भ्याइसकेँ। ल हेर्नु, किचनलाई चिरी च्याट पारेर पुछपाछ गरेर भ्याइयो। अनि अलिकति भाँडा चाहिँ अलिकति थन्काइसकेँ, अलिकति यहाँ थन्काउनु बाँकी छ। अब मेरो छोरीको हालत देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ। यस्तो गर्मीमा नि टोपी निकालेर लाउँदै हुनुहुन्छ उहाँले, जाडोमा चाहिँ लाउनु भएन, गर्मी लागेपछि बल्ल लाउँदै हुनुहुन्छ न। अनि यता हेर्नु न, पालकको साग कति राम्रो आएको, फ्रेस भर्खर टिपेर ल्याएको रहेछ। अनि यो टमाटर तपाईँहरूकोतिर कति रुपियाँ किलो छ? हाम्रोतिर त यो त कति 5 किलो ल्याएको अहिले, ए घर अगाडि ल्याएको थियो 20 रुपियाँ किलो दिएको थियो, 100को 5 किलो। लौ जा 5 किलो हानिदिएको। अनि यहाँ 5 किलो टमाटर छ, यो थन्काउनु त्यसै छ, यहाँ यस्तो छ। अनि आज म त यस्तो गर्मी भयो क्या अहिले काम गर्दा गर्दा। आज विशेषता चाहिँ कस्तो भने मोमो खाने कार्यक्रम छ क्या हाम्रो। अनि अहिले मौसमले पनि त्यस्तै भइरहेको नि त, देख्न सक्नुहुन्छ घाम लागेको छैन। यहाँ मैले जालीभित्रबाट देखाउँदैछु, राम्रोसँग देखिएन होला, घाम लागेको छैन। अनि म चाहिँ काम गरेर भ्याएँ, खाना खाएर मात्रै नहुने, फेरि भाँडाले मलाई चाहिँ हेर्ने कि मैले भाँडा हेर्ने, भाँडाले मलाई हेर्ने गर्छन्। अनि त्यही भएर म भाँडा पनि माझेर च्याट्ट पारिसकेँ। यो त थन्काइसकेको थोरै है गाइज, यो अलि एकछिनपछि, यसलाई एकछिनपछि व्यवस्था गर्छु मैले, चिसै छ नि त अझै, त्यही भएर अब चाहिँ म लाग्छु मोमो खानातर्फ। खाना हो र पहिला बनाउने अनि बल्ल खाने हो। म जाँदैछु कता हजुरहरूलाई ल देखाउँछु है त। अझै काम छ यहाँ के के, त्यही भएपछि बल्ल जान्छु। मोमो बनाउनको लागि बनाउने अनि बनाएर सँगसँगै खाएर फर्किने हो। मौसमले चाहिँ यस्तो च्यालेन्ज गरेर नि हावाहुरी आउला जस्तो छ, यस्तो गुम्म भइरह। अब एक्कासीमा यहाँ त यस्तै हो कि एक्कासी चट्यान पर्ने,
एक्कासी हावाहुरी लाग्ने, त्यो पहाड जस्तो नहुने के, गर्मी भयो भने विपत्ता हुने, हावाहुरी लाग्ने विपत्तै लाग्ने, अनि फेरि त्यो चट्याङ पऱ्यो नि डरै लाग्दो पर्ने, यस्तै हुन्छ नि त। ल अब चाहिँ म कता कता जान्छु, स्टे ट्युन गाइस।
हावाहुरीले बर्बादी पार्न लाग्यो। हेर्नु त पुरा कस्तो छ आकाश, बुटवलमा हावा लाएर बिजी बिजोग छ। अहिले म घर छैन, घर बाहिर छु, त पनि उहाँ माथि माथि देखेछ नि कालो उता हो, यतातिर त्यो कालो साइडतिर त्यो पाल्पातिर चाहिँ पुरा पानी परिरहेको छ साथी हो। ल हेर्नु त,
म अहिले चाहिँ फरक ठाउँमा छु। यहाँ हामी आइरहेछौँ। किन किन आउला, म मात्रै आइछु अहिले त, अहिले अरू आउँछ।
हेलो अर्जुन सरकार, के छ?
हेलो,
ऊ पनि भ्लगर, उसले पनि एडिट गर्दै।
आज चाहिँ हावाले उडाउला जस्तो लाग्छ कि मलाई चाहिँ।
आज अर्जुनलाई त उडाउँछ, मलाई त सक्दैन।
तपाईँलाई नि उडाउनु सक्छ। 50 किलोभन्दा थोरैलाई उडाउने हावा आउने भन्ने सुनेको।
म
के फेसबुकमा आएको थियो नि 50 किलोभन्दा कम वेट भएकोलाई उडाउने अरे भन्ने सुनेको थिएँ, त्यस्तै होला जस्तो छ। ओहो यता त आइयो के र घर कति धुलो बनायो त फेरि पिर जति हुँदैछ, घर पुरै धुलो गराइदियो क्या। हेर्नु
त यस्तो बरु झमझम पानी आयो भने त नि कस्तो छ कस्तो छ, हावाहुरीले बर्बाद पार्ने भयो। एक्स्ट्रा लेभलको हावाहुरी आइरहेछ साँच्चै। सानोतिनो मान्छेलाई त उडाउने चाहिँ हो क्या होइन सर? शोभालाई त सक्दैन उडाउन। ए के बिजोग हो भने हावा यामा हो नि। लौ नै, ए लौ न,
पत्ता लिएर आएँ तल।
आयो हेर्न सक्यो। बरु पानी आयो भने त्यो घर त फोहोर गरिदिने भयो पुरै साथी। कसरी हो? ए लौ न,
यस्तो उडाइरह कि यस्तो उडाइरह, बल्ल बल्ल पानी पऱ्यो कि बल्ल हेर्नु न, हो माटो बसायो नि त, पानी परेर माटो बसायो। यहाँ कान्छा आछन्, नयाँ कान्छा नि, यिनी देखिनले चिन्नुहुन्छ। मिना के अरे, मिना दिदी, सीता दिदीका छोरा। ए बा पर पर पानी त पऱ्यो है, तर लाइन गयो कि यहीँबाट। फोहोरो आयो यतिखेर, फोहोरो आयो अरे साथी हो। फेरि लौ न नि, फोहोरो आएछ फेरि गडाङ गुडुङ। त्यहाँ पूजा, यता पूजा घर छ कि बिचरा गाह्रो पऱ्यो। ओहो नि आँखामा धुलो नि आइरह। ओ हिलै भयो खुट्टा पनि होइन, पानी र उसले गर्दाखेरि। हावाले त कम त गराएन यहाँ त।
अवस्था त एकदम नाजुकै छ के र। हावा त अघि त कस्तो, अहिले त फेरि आएन हावा होइन,
अहिले त केही आएन। अर्जुन गयो उलेर, यहाँ त पुरै हिलो भयो कि के खुट्टाभरि हाम्रो हिलै हिलो आयो, पानी ट्याट्याङ टुटुङ मात्रै
मात्रै पर्यो। ओ अर्जुन त उहाँ पूजा घर तिरपल लाउँदैछ, बिजोगै पार्ने भयो। हेर्नु त हेर्नु त, त्यो हल्लाको, हे भगवान्।
यो तराईमा नि पहाडमा जस्तो नहुने कि पानी आयो भने एकदमै ठुलो, अनि गडाङगुडुङ यत्रो ठुलो गडाङगुडुङ गर्छ, सातै उडाउने खालको गडाङगुडुङ गर्छ, पसिना पर्छ नि क्या, ठुल्ठुलो थोपा परिरहेको नि, पसिना पर्ने यस्तो थोपा। ए my God, line गयो, हामीले मोमो बनाउनु लगाएको थियौँ, चटनी बनाउनु लाइन गयो, अरू त त्यस्तै हो। हामीलाई त पानी आए त ठिकै हो होइन, केही भएन, तर शीतल हुन्छ। तर यो पानी आएपछि मलाई लाग्छ एकदम गर्मी चाहिँ एकदमै बढ्छ जस्तो लाग्छ।
हेर त एकैचोटि हल्ला पुरै जताततै, शान्ति नै मान्छे। कसले भन्थ्यो अरे? ए हो,
हावाहुरी बरु एक्स्ट्रा लेभलको लाग्यो, तर पानी त त्यति बढी आएको छैन नि त। गडाङ गुडुङ र हावाहुरी मात्रै बढी भयो, पानी त्यति बढी आएको छैन। आउँदैछ 3 दिनसम्म झरी लाग्ने भने झरी त के लाग्छ यहाँ त, अलिअलि आइजाइ गर्ला।
पहाडतिर लाग्ने
असार
असार साउन त झरी नआउने ठाउँ हो यो, अब पहाडतिर त लाग्ला।
यस्तो छड्के पानी आएको नि पुरै, यस्तो सिधा आएको होइन कि, यसरी सेतो छड्के। उसले भिडियो गर्दैछ, स्टोरीमा राख्न लाग्यो। अब नेट कहाँ होला र, नेटै छैन क्या, लाइन गएपछि यहाँ त मोमो खाने भनेको ठन्नारामै पार्ने भयो नि, ठन्नाराम पार्ने। मोमो लभरको आज खत्तम पार्ने, चटनी त पिस्नै दिने भएन मोमोलाई त के गर्नु, चटनी पिस्न नपाएपछि त लौ हेर। अब बस ठुकुक्क लाएर त्यही सिँढीमा।
ल साथीहरू, यहाँ हाम्रो उयो मसलाको लागि ल हुन्छ हुन्छ, भयो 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 भयो। यहाँ मसला पाक्दैछ म भयो मोमोको लागि। हुन हुन दुईवटा गोल्डी राखिसकेको छु नि त। यो चाहिँ तेल छ, यसमा थोरै जिरा पड्काएँ, यतिकन थोरै मात्रै। अनि त्यसपछि हाम्रो गोल्डी मसला, मेन भनेको यो अदुवा लसुनको पेस्ट हो कि, योमा अदुवा लसुनको पेस्ट अनि मोमो मसला गराएर टक्क ल हेर्नुहोस्, हामीले चाहिँ चिकन मोमो बनाउँदैछौँ। यसलाई एकछिन भत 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 यस्तै पाक्न दिनुपर्छ है यसलाई। ल यहाँ चिकन नै रेडी भइसकेको छ। थोरै मलाई यो मनपर्ने भएर यो सोयाबिन पनि छ, चिकन रेडी छ, प्याज स्याज तल काटेर राखिसकेको छु। म यसरी यहाँ किचनमा टक्क लाएर
ल हेर्नुहोस् यो मसला यस्तो मिठो बास्ना आएको छ नि। अब यसलाई यो पाकेपछि अदुवा लसुन पाकेपछि
बास्ना कस्तो भन्नु न।
सुन्नुहोस् त साथीहरू,
सुँघ्नुहोस् सुँघ्नुहोस् साथीहरू, बास्ना आएको क्या होइन। यो पाकेपछि ज्वाइँ त्यसमा खनाउने अनि बल्ल मिठो आउँछ टेस्ट। ज्याम ल तेल सेल राखियो, मसला पाकेर यस्तो राम्रो भएको छ हेर्नु न। अब यसमा नुन राखेँ ठिक्क भइहाल्छ। हामीले खुर्सानी यसमा नराखी चटनी बनिसकेको छ नि त झ्याप्पै लाएर। यो चटनी एक कटौरा छ। अब रातो खुर्सानी राखे भए पो रातो हुन्छ, त्यो त हरियो खुर्सानी राखेको भएर हल्का रातो भएको छैन, अरू चाहिँ मिठो भएको छ है। शोभाले यता बेल्ने, मैले यो मोमोका डल्ला ठुल्ठुला बनाएँ हामीले, एकदम बिग बिग साइजका। एक सिट त यहाँ पाकी पनि सक्यो होला, पाक्न त पाकेन साथी हो। एक सिट यहाँ बसालिसक्यो होला, हेर्नुहोस् एक सिट यहाँ बसिसकेका छन् ठुल्ठुला। ए एक सिट यता छ, अझै अर्को सिट अझै छ किमा यतिका, अझै एक सिट भरेर नि अझै अर्को सिट भरिन्छ। हामीले ल बनाउँदैछौँ है, स्टे ट्युन कति बनाइन्छ। 3 सिट बसिसक्यो, 2 सिट बसेपछि त 3 सिट। गर्मी भएर हेर्नु त कस्तो छ अवस्था, देशको स्थिति एकदम नाजुक भइसक्यो गर्मी भएर आँखा पोलेर। गाइस शोभा के हुँदैछ,
यहाँ मोबाइल हरायो।
कस्तो लागिरहेको मोमो बनाउँदा?
एकदम रमाइलो, यस्तै रमाइलो आन्टीसित बनाउँदा पाउँदा म धेरै खुसी छु है आज।
लौ लौ लौ,
आइफोन हो के?
एक लट हान्ने, एक लट हान्ने हो होइन, उसले त खाएकै होइन बिचरा, हामीले मात्रै हो। शोभाले
मैले खाएको होइन गाइस, मैले यस्तो भिडियो बनाएको थिएँ दिदीहरूले, उनीहरूले खाएको, मैले खाएको होइन।
खाएको, ऊ तिनले खाएर बसिसके। यहाँ स्वस्तिकाले नि खाइन्, यता यहाँ शोभाकी आन्टी आउनु हो, उहाँले नि खान हो।
मैले पनि खाँदै।
एक लट हान्ने हो, अब अर्को लट हान्ने फेरि।
अब नाच्ने हो,
पाक्न उता बसेकै बसै छ फेरि, फोटो खिच्न पाइएन अघि।
अब नाच्ने हो।
लु नाच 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 ल हेर।